नमस्ते, तपाई हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। रमाइलो फिल्मी कुरा जहाँ हामी विविध प्रसङ्गहरूमा यहाँहरूलाई जानकारी गराउने गर्दछौँ। त्यस्तैमा आज म कुराकानी गर्दैछु दुवै हात खुट्टा गुमाएका हरिकाजी ढुङ्गानाको विषयमा। दुवै हात खुट्टा गुमाएका हरिकाजी ढुङ्गानाको विषयमा केही बताउनुभन्दा अगाडि सामाजिक सञ्जाल, युट्युब यी माध्यमबाट धेरै असहायहरूले जीवन पाएका छन्, धेरैले सहारा पाएका छन्, साथ सपोर्ट गर्ने धेरै व्यक्तिहरू हुनुहुन्छ। अनि तपाईहरूको साथ सपोर्टले गर्दाखेरि ती असहाय अपाङ्गहरूले जो शरीरका हातखुट्टा गुमाएका हुन् अथवा विविध कारणबाट मृत्युसँग लडिरहेका हुन्, यस्ता व्यक्तिहरूले जीवन पाएका छन्। आज म जसको विषयमा जानकारी गराउँदैछु उहाँको दुःख पीडा बुझिसकेपछि धेरैको ध्यान आकर्षण त्यतातिर होस् भन्ने मेरो चाहना हो, अरू केही पनि होइन। मलाई यो भिडियो धेरैले हेरेर चाहिँ उक्त व्यक्ति जसको विषयमा म जानकारी गराउँदैछु उहाँलाई केही सहयोग पुग्छ कि भन्ने एउटा आशय मात्र हो। हरिकाजी ढुङ्गाना अति दुर्गम हिमाली बारीको भित्तामा टाँसिएको एक तले झुप्रे घर, आफू बस्ने सँगै जोडेर बनाएको बाख्रोको खोर, बर्खे झाडीले हावासँगै उडिरहेको अनगिन्ती झिङ्गा र भुसुनाहरूले बारम्बार उनकै शरीरमा आक्रमण गरिरहेका छन्। धपाउन अब उनीसँग न त दुवै हात छन् न खुट्टा नै, बाँकी छ केवल शरीरको गिण मात्र। नेपाल विद्युत प्राधिकरणका कर्मचारी हरिकाजी ढुङ्गाना कार्यालयले खटाएको कार्यक्षेत्रमा विद्युत मर्मत गर्दै गर्दा 11,000 भोल्टको करेन्ट लागेर दुवै हात र खुट्टा गुमाएपछिको अवस्थामा छन्। केही वर्ष पहिलेसम्म यी नेर्पा 8 रामपुर खोटाङका हरिकाजी ढुङ्गाना गाउँकै बलिया युवा थिए। हात खुट्टा छँदा गाउँमा कोही बिरामी परे बोकेर अस्पताल पुर्याउनेदेखि नयाँ घर बनाउनेको लागि सिङ्गो निदाल काँधमा हाल्ने उनी मात्र थिए। त्यही साहसिलो व्यक्तित्व भएकै कारण नेपाल विद्युत प्राधिकरण खोटाङको वितरण शाखामा तार तान्नेदेखि पोल ठड्याउने मिलाउने प्राविधिकको जागिर पाएका थिए। करेन्ट लाग्नुभन्दा पहिले वैदेशिक रोजगारीका लागि मलेसिया पनि गएका थिए हरिकाजी ढुङ्गाना। सबै मानिसका लागि उज्यालो दिन बनेको विज्ञानको त्यो उत्सर्जन विद्युत हरिकाजीको जीवनका लागि भने अन्धकारमय बन्यो। अरूलाई उज्यालो दिन बिजुलीको तार जोड्न पोलमा चढेका उनका करेन्ट लागेर दुवै हात एउटा दाहिने खुट्टा गुमाउन पुगे। करेन्टले डढेर हात खुट्टा पग्लिएपछिको प्लास्टिकको डन्डी जस्तै देखिन्थ्यो। उनलाई बचाउन बीएनबी अस्पतालका वरिष्ठ प्लास्टिक सर्जन बसन्त माथेमा सहितका डाक्टरले दुवै हात एउटा दाहिने खुट्टा काटेर फाल्ने निर्णय लिन आफन्तलाई आग्रह गरे। वयोवृद्ध बाबुआमाका साथमा हरिकाजी ढुङ्गाना त्यो बेला उनकी जीवन सङ्गिनीको पेटमा भर्खरै मात्र उनै हरिकाजीको नाम सलबलाइरहेको थियो। दुधे छोरी काखमा थिइन्। गर्भवती जीवन सङ्गिनी सीता ढुङ्गानाले आँखाबाट आँसु बगाउँदै शरीरको गिण मात्र बचाउन सके पनि ठुलो प्राप्ति हो भन्दै सहमति जनाइन्। त्यो समयमा यसरी सहमति दिएकी थिइन् उनको जीवन सङ्गिनीले। अहिले देब्रे खुट्टाका समेत केही औँला छैनन्। दुई हात र दाहिने खुट्टा माथिल्लो भागमै काटेर फालिएको 3 वर्ष भयो। शरीरको गिण मात्र लिएर उनी बाँचिरहेका छन्। सारा गाउँ बस्ती उज्यालो पार्न हिँडेका उनको भने जीवन अन्धकार भएको छ। जीवन जिउन खियाउने उनका दुवै हात छैनन्, खुट्टा छैन। अरूलाई उज्यालो दिने उनको अभिलाषाले आज आफ्नै जीवन पूर्ण रूपमा अन्धकार बनेको छ। परिवारकै जीवन कष्टकर बन्दै हरिकाजी ढुङ्गाना 85 वर्ष नागेका बुबा आमा छन्। सम्पत्तिको नाममा केही पाखो बारी छ। घरमा श्रीमती, एक बहिनी र दुई छोरा छोरी छन्। वृद्ध बा आमा र दुधे बालबालिका उनैको सहारामा थिए। हातगोडा फालिएपछि अब सबै सहाराविहीन बनेका छन्।
घरमा चुलो बाल्न नै धौधौ परेको छ। श्रीमती, छोरी र वयोवृद्ध बुवा आमाको साथमा हरिकाजी ढुंगाना, उनका अर्का दुधे बालक छोरा पनि छन्। हात गोडा हुँदासम्म उनी परिश्रम गर्न खाडी मुलुकसम्म रोजगारीका लागि पुगेका थिए। त्यहाँ पनि राम्रो कमाई नभएपछि स्वदेश फर्किएका उनी प्राधिकरणमा जागिर खाएर राम्रै जीवन कटाउने योजनामा थिए। त्यही जागिरले आज उनको अवस्था यस्तो भएको छ। परिवार र उनको भरण पोषण तथा वृत्ति विकासका लागि कसैले भरपर्दो सहारा दिन सकेका छैनन्। विद्युत प्राधिकरण ऊर्जा मन्त्रालयमा बारम्बार हार गुहार गर्दा पनि उनले पाउने तलब समेत पाएनन्। प्राधिकरणकै काममा मेरो यस्तो हालत भयो, त्यही पाउने तलब जीवनभरि पाए पनि बाँच्ने आशा आउँथ्यो, उनले गुनासो सुनाए। ज्यालादारी कर्मचारीको रूपमा नियुक्त भएका कारण उनलाई यस्तो अवस्थामा समेत पाइरहेको तलब प्राधिकरणले दिन सकेन। यसले झनै उनको जीवन अन्धकारमय बनेको छ। सहयोगको लागि अपिल उनले गरेका छन्। म हरिकाजी ढुंगाना, नेरपा 8, खोटाङ, साबिक रूपाकोट, मजुवागढी नगरपालिका 6, खोटाङको हिमाली भेगमा मेरो घर छ। दुवै हात र खुट्टा गुमाए पनि म स्वस्थ पुनर्जीवन पाएको छु। त्यसैले मलाई अझै बाँच्न मन छ। म आफैले कमाएर पाल्नुपर्ने भए वृद्ध बाबा आमा र दुधे बालबालिका छोराछोरीको जीवन र भविष्यसँगै मेरो जीवनका लागि सहयोगी मन रसाउन जरुरी छ। त्यसैले म हात जोडेर विश्व जगतमा सहयोगी मन र भावनालाई जीवन रक्षाको लागि केही आर्थिक सहयोगको हार्दिक अपिल गर्दछु। मलाई सहयोग गर्न चाहनुहुन्छ भने मेरो नाममा रहेको बैंक खातामा जम्मा गरेर वा मलाई सिधै फोन गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। त्यसका लागि बैंक खाता, खातावाला हरिकाजी ढुंगाना, खाता नम्बर 112002197310, 112002197310, बैंक राष्ट्रिय बाणिज्य बैंक ललितपुर। सम्पर्क फोन नम्बर 9842574952, 9842974952। सहयोग गर्न चाहनुहुन्छ भने मैले तपाईँहरूलाई खाता नम्बर पनि भनिसकेको छु, सँगसँगै उहाँको फोन नम्बर पनि मैले यहाँहरूलाई जानकारी गराइसकेको छु। हरिकाजी ढुंगाना, जसको काँधमा धेरैभन्दा धेरै जिम्मेवारी थियो, ऊ नै अहिले यस्तो दुवै हात अनि खुट्टा गुमाएर बस्नु परेको छ। उनी पनि कृष्ण ओली भाइ जस्तै हाँस्न चाहन्छु र आफ्ना बुढा भएका बा आमालाई अलिकति भए नि सुख दिन चाहन्छु भनेर यहाँहरूमाझ सहयोगको अपिल गरिरहेका छन्। मैले यो जानकारी यहाँहरूलाई गराएँ। पक्कै पनि सहयोगी मनहरूले मैले खाता नम्बर पनि भनेको छु, सँगसँगै उहाँको मोबाइल नम्बर पनि भनेको छु। सहयोगको लागि पक्कै पनि तपाईँहरूको मन रसाउनेछ यही विश्वासका साथ हरिकाजी ढुंगाना, जसलाई यहाँहरूको साथ सपोर्ट मिल्छ भन्ने एउटा शुभकामना पनि दिन चाहन्छु, मिलोस् यही कामना पनि गर्न चाहन्छु। र सहयोगी मनहरू पक्कै रसाएर जसरी योभन्दा अगाडि यहाँहरूले धेरै व्यक्तिहरूलाई सहयोग गर्नुभएको छ, हरिकाजी ढुङ्गानालाई पनि सहयोग गर्नुहुन्छ भन्ने विश्वासका साथ रमाइलो फिल्मी कुराको आजको यो जानकारीबाट बिदा माग्ने समय भएको छ। के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। हस्त नमस्कार। नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। रमाइलो फिल्मी कुरा जहाँ हामी विविध प्रसङ्गहरूमा यहाँहरूलाई जानकारी गराउने गर्दछौँ। त्यस्तैमा आज म कुराकानी गर्दैछु दुवै।